जब कुम्भक ऋषिले भन्नुभयो रामजी यसरी विलाप गर्दै यो दण्डकारण्य वनमा हुनुहुन्छ, भगवान भोलेनाथ त तुरन्त आफ्नो रामको दर्शनको लालसा लिएर, रामको दर्शनको लालसा महेश भगवान भोलेनाथलाई भयो। भगवान भोलेनाथ रामजीको दर्शन गर्ने इच्छा भयो। यही दण्डकारण्य वनमा नै सीताको खोजीमा घुम्दै हुनुहुन्छ। सतीलाई साथमा लिएर रामजीको दर्शनका लागि भगवान भोलेनाथमा उठ्नुभयो अनि सती पनि सँगसँग जानुभयो। अलिकति अगाडि जाँदा भगवान राम वियोग भएर रोइराख्नु भएको थियो। यसरी लतापताहरूलाई अङ्कमाल गरेर भन्दै हुनुहुन्थ्यो, हो हा गुण खानी जानकी सीता, हा गुण खानी
जानकी सीता,
रूपशील व्रत नेम पुनीता, रूपशील व्रत नेम
पुनीता।
अत्यन्त रूप शील गुणले विभूषित हे जानकी, हे सीते, तिमी कस्तो अवस्थामा छौ, कहाँ छौ, हे सीता, हे सीते भन्दै गुण की खानी जनक नन्दनी की पुत्री हे सीते कहाँ छौ भन्दै विलाप गर्दै रामजी रुदन गर्दै हुनुहुन्थ्यो। अनि भगवान भोलेनाथ त्यति बेला हाँस्दै हुनुहुन्थ्यो। भगवान भोलेनाथले जब रामलाई देख्नुभयो, रामजी वियोगमा हुनुहुन्छ, रोइराख्नु भएको छ, अलिकति परबाट भगवान भोलेनाथले देख्नुभयो। भगवानले जब देख्नुभयो, हा सीते हा सीते गर्दै रोइराखेको देख्नुभयो। परन्तु त्यति बेला भगवान भोलेनाथलाई गम्भीर हुनु भएन। भगवान भोलेनाथ मुस्कुराउनु भयो। भगवान भोलेनाथले भन्नुभयो, ओहो हे सच्चिदानन्द, हे प्रभु, हजुरलाई प्रणाम छ। मन्द मन्द मुस्कान गर्दै भगवान भोलेनाथले रामजीलाई प्रणाम गर्न थाल्नुभयो। भगवान भोलेनाथ किन मुस्कुराउनु भयो? रामजी रोइराख्नु भएको छ सीताको वियोगमा, अनि भगवान भोलेनाथ त्यही बेलामा हाँस्नु भएको छ। किन? कोही आफ्नो मित्र रोइरहँदा कोही आफ्नो प्रिय मित्रलाई रुन मन लाग्छ कि हाँस्न मन लाग्छ भन्नुहोस् त? कोही आफ्नो अत्यन्त प्रिय व्यक्ति रोइरहेको छ दुखी भएर भने त्यति बेला हजुर गएर उहाँ हाँस्नुहुन्छ कि रुनुहुन्छ? रुन मन लाग्छ नि हैन? ओहो मेरो प्रिय व्यक्तिलाई कस्तो कष्ट परेछ, के भयो होला भनेर मित्र रोएको बेलामा आफूलाई पनि रुन आउँछ। त्यति बेला भगवान भोलेनाथ रुनु भएन, मुस्कुराउनु भयो। भगवान भोलेनाथलाई थाहा थियो कि भगवान त स्वयं सच्चिदानन्द हुनुहुन्छ, मेरो राम सच्चिदानन्द हुनुहुन्छ। उहाँले एउटा सुन्दर रोल गर्दै हुनुहुन्छ। सीता वियोगको जुन यो रोल छ, त्यो रोललाई भगवानले निभाउँदै हुनुहुन्छ। उहाँ त साक्षात निर्गुण निर्विकार निर्विशेष जगदीश्वर सच्चिदानन्द घन प्रभु श्री राम। उहाँको सीताको वियोगमा यसरी रुनुपर्ने त थिएन नि। भगवान रामले त यो सुन्दर एउटा लीला गर्नुभएको थियो। प्रेमसँग भन्नुहोस् हर हर। जस्तो कोही हजुरको मित्र सुन्दर रामलीला गर्दैछन्, रामलीलामा एउटा रोल लिएका छन् उनले, भरतको रोल लिए अथवा कुन लक्ष्मणको रोल लिए। त्यो रोल लिँदा, त्यो रोल लिएको बेलामा उनले खुब सुन्दर अभिनय गरेका छन्। त्यो लीला चल्दै गर्दा त्यति बेला उनी खुब रुन्छन्, विलाप गर्छन् त्यहाँ। परन्तु आफ्नो मित्र त्यहाँ अगाडि लीला हेर्न बसेको छ भने त्यसलाई कस्तो लाग्छ, आहा हेर कति सुन्दर रोल गरेका छन्, एकदम साँच्चै हो कि जस्तो रोल गर्यो, कति सुन्दर रोल गरे भनेर हेर्नेवाला जो व्यक्ति हुन्छ उसलाई, त्यो मित्रलाई त्यति बेला खास रुन आउँदैन के, मेरो मित्रले कति सुन्दर रोल गरेका छन् हेर भनेर हाँसो पनि लाग्छ अरे, मुस्कुराउन मन लाग्छ अरे। प्रेमसँग भन्नुहोस् हर हर महादेव। हाम्रो बीचमा सन्तको पदार्पण भइरहेको छ, यसो नामहरू लिनु हामी स्वागत गर्नेछौँ।
यति बेला हाम्रो बीचमा परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय नेपाल आमाको रत्न पूज्य तारा माताको आगमन भएको छ। एकपटक सबैले जोरदार ताली सम्मान भाव व्यक्त गरिदिन म आग्रह गर्दछु। बडो खुसीको क्षण, श्री कृष्ण कृपा धाम एवं श्री प्राणनाथ सेवा आश्रम के प्रमुख संरक्षक तथा संस्थापक 108 साध्वी तारा माताजीको आज यो पुण्य भूमिमा आगमन भएको छ। माताजीलाई ससम नमन छ, सम्मान छ। सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ। श्री कृष्ण भगवानको उहाँसँगै पाल्नुहुने माताजीहरूलाई सम्मानसित आसन गर्नको आग्रह गर्दछु। विशेष सम्मान छ, सम्मानसित आसन गर्नको लागि आग्रह गर्दछु। जय हो। म पुनः कथा प्रसङ्गलाई विशेष अनुरोध गर्दछु। जय होस्।
बोलो भक्तवत्सल भगवान को। हामी सबैका अत्यन्त आस्थाका पुञ्ज हुनुहुन्छ परम पूज्य सन्त स्वरूप श्रीमद् भागवत एवं अन्य पुराणके अत्यन्तै सुमधुर प्रवक्ता पनि हुनुहुन्छ। हामीले धेरै कथा पनि सुनेका छौँ धेरै पहिलादेखि उहाँको मुखारविन्दबाट अत्यन्तै सुमधुर शैलीमा दिव्य भागवतका दिव्य कथामृतहरू, अन्य पुराणका शास्त्रका चर्चाहरू गर्ने गर्नुहुन्छ। हाम्रो परम श्रद्धेय साध्वी श्री तारा माताजीलाई जोरदार ताली, विशेष सम्मान व्यासपीठबाट पनि र सङ्घमा उहाँको साथमा जो आउनुभएको छ उहाँलाई पनि विशेष सम्मान गर्दै हामी अत्यन्त सुन्दर क्षणमा छौँ।
साध्वी जमुना माता जोरदार सम्मान।
साध्वी जमुना माताजीलाई पनि साथै विशेष नमन। धेरै धेरै यो दिव्य महामहोत्सवको यस पुराण ज्ञान महायज्ञमा विशेष सम्मान उहाँलाई पनि भन्दै कथा प्रसङ्ग हाम्रो बडा दिव्य चल्दैछ। भगवान राम भगवान शिवको अत्यन्त अद्भुत यो लीला। भगवान शङ्करजी खुसी भएर भेट्दै हुनुहुन्छ। देख्ने बित्तिकै तुरन्त साष्टाङ्ग दण्डवत गर्नुभयो, चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो, लेट्नुभयो। यसरी अङ्कमाल गर्नुहुन्छ, पहिला प्रणाम, त्यसपछि फेरि गला मिल्नुहुन्छ, अङ्कमाल गर्नुहुन्छ। यता सती महारानीले आज कथामा पनि मन लागेको थिएन। सती महारानीको मनमा यो भाव आएको थियो, सम्पूर्ण जगतका स्वामी त मेरै प्रभु हुनुहुन्छ, परन्तु आज मेरो प्रभुले त्यस्तो एउटा आफ्नो धर्म पत्नीलाई बचाउन नसकेर, अरूले कसैले हरण गरेर लिएर जाँदा पनि आफ्नो पत्नीलाई जोगाउन नसकेर दरदर रुँदै रुँदै विलाप गर्दै हिँडेको व्यक्तिलाई मेरो स्वामीले, मेरो प्रभुले जय सच्चिदानन्द भनेर प्रणाम गर्नुभएको छ, साष्टाङ्ग दण्डवत गर्नुभएको छ। बडा आश्चर्य लाग्यो सती महारानीलाई। मैले त मेरै स्वामी, मेरै प्रभु सबैभन्दा यो चराचर जगतको सबैभन्दा ठुलो, सबैभन्दा विशिष्ट मैले मेरै स्वामीलाई मानेकी थिएँ, परन्तु मेरो स्वामीले पनि प्रणाम गर्नुभएको छ कि मेरो स्वामीभन्दा पनि अझै विशेष हुन् त यी आफ्नो पत्नीको वियोगमा रुँदै हिँडेका, के उनी साँच्चै सच्चिदानन्द मेरो प्रभुले पनि मान्नुपर्ने, भोलेनाथले पनि मान्नुपर्ने त्यस्ता व्यक्ति हुन् त यी भन्ने त्यस्तो सती महारानीलाई शङ्का भएछ। प्रेमसँग भन्नुहोस् हर हर। केही समय भगवान रामसँग भगवान भोलेनाथको मिलन भयो। पश्चात सतीलाई लिएर भगवान भोलेनाथ फेरि जाँदै हुनुहुन्थ्यो। गएर पुनः रामको कथा सुनाउने प्रयास गर्नुभयो भगवान भोलेनाथले, परन्तु सतीको मनमा बडा कौतूहल छ। सतीको मनमा यो छटपटाट भइरहेको छ, बेचैनी भइराखेको छ कि मैले आज के देखेकी छु, कि मेरो स्वामी जगदीश्वर हुनुहुन्न? प्रभु, मलाई एउटा शङ्का लाग्यो, भने बक्स्योस्, हजुरले जसलाई सच्चिदानन्द भनेर प्रणाम गर्नुभएको छ, के साँच्चै जगदीश्वर, जगतका स्वामी, जगत नियन्ता के उहाँ नै हुनुहुन्छ या हजुर हुनुहुन्छ भनेर सोध्नु भएको छ। यहाँ भगवान भोलेनाथले सती महारानीलाई भन्नुभयो, देवी, उहाँ सम्पूर्ण जगतका स्वामी जगदीश्वर भगवान, चराचर जगतका नाथ हुनुहुन्छ, जगदीश्वर हुनुहुन्छ। अहिले उहाँ दशरथजी र कौशल्याको वरदानलाई राख्न, मनलाई राख्नका लागि उहाँको वरदान पूर्ति स्वरूप र देवी देवताहरूले प्रार्थना गरेर नर रूप लिएर अवधपुरीमा अवतार लिएर आउनुभएको हो। चार भाइ सहित उहाँ हुनुहुन्छ, दशरथजीका पुत्र बनेर आउनुभएको छ। उहाँले एउटा अहिले लीला गरिराख्नु भएको छ, साँच्चै जगदीश्वर उहाँ नै हुनुहुन्छ भनेर सबै कुरा बताउनु भयो। पश्चात सती महारानीलाई अझै पनि विश्वास भएन। यसरी विलाप गर्दै रुँदै रुँदै हिँडेका व्यक्तिलाई देखेर अझै पनि विश्वास भएन। अब आज भगवान भोलेनाथले भन्नुभएको छ, ठिकै छ, यदि मैले भनेको कुरामा विश्वास हुँदैन भने ठिक छ देवी, अब तिमी आफै जाऊ, ती साँच्चै राम जगदीश्वर परमात्मा हुनुहुन्छ या एउटा साधारण आफ्नो पत्नीको वियोगमा रुँदै हिँडेका कोही व्यक्ति छन्, अब आफै परीक्षा गर्नुहोस् देवी, जानुहोस् भन्दै भगवान भोलेनाथले पठाइदिनु भयो। शृणोवद वचनं देवी न विश्वासिति चेन्मनः स्वयं राम परीक्षां हि कुरु तत्र स्वया धिया। देवी, विश्वास लाग्दैन, जाऊ स्वयं। विनश्यति यथा मोहस्तत्कुरु त्वं सती प्रिये गत्वा तत्र स्थितस्तावद् वटे भव परीक्षिकाः। यदि अब मेरो कुरामा विश्वास लाग्दैन भने सती आफै जान सक्नुहुन्छ, गएर परीक्षा लिनुहोस्। अब सती महारानी भगवान भोलेनाथलाई त्यहाँ छोडेर सती महारानी रामको परीक्षा लिनका लागि जानुभयो कि साँच्चै जगदीश्वर परमात्मा हुन्, किन मेरो प्रभुले प्रणाम गर्नुभयो भन्दै परीक्षा लिन जानुभयो। परीक्षा अब कसरी लिउँ त म उनको परीक्षा, के गरेर मैले परीक्षा लिउँ भनेर सती महारानीले मनमा विचार गर्नुभयो। सती महारानीले सोच्नुभयो, यति बेला आफ्नो पत्नीको वियोगमा छन् ती, पत्नीको खोजमा तडपिएका छन्, रोएका छन्, किन म स्वयं जसको खोजमा रोइराख्नु भएको छ उनैको रूप लिएर म जान्छु। जानकीको खोजीमा हुनुहुन्थ्यो नि रामजी, अनि जानकीकै रूप लिएर म जान्छु। यदि उनी साँच्चै सच्चिदानन्द परमात्मा हुन् भने मलाई चिनिहाल्छन्, यदि सच्चिदानन्द होइनन्, यत्तिकै हुन् भने मेरो प्रभुले त्यत्तिकै गएर दण्डवत गर्नुभएको छ, उनी त एउटा साधारण पुरुष हुन् भन्ने मलाई लाग्नेछ भनेर तुरन्त सती महारानीले सीता जानकीजीको सीताजीको रूप धारण गर्नुभयो। हा सीते हा सीते भन्दै जानुभएको थियो अगाडि अगाडि। त्यही बेलामा लक्ष्मणजी महाराजले देख्नुभयो सीता महारानीको रूप लिएर कोही आउँदैछन्। प्रेमसँग भन्नुहोस् हर हर, अझ एकचोटि भनिदिनु हर हर। त्यही बेलामा लक्ष्मणले देख्नुभयो, प्रभु जानकीजी। परन्तु जानकीजी कहाँबाट आउने? जानकीजीको जुन रूप मात्रै बनाएर भएन नि, भेष मात्रै बनाएर पनि भएन,